Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थायी कमिटी बैठकको पूर्व सन्ध्यामा सत्तारूढ नेकपाका दुवै समूह आआफ्नो रणनीतिमा व्यस्त छन्। प्रधानमन्त्री केपी ओली बैठकलाई कोरोना भाइरसको महामारी र आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुने गरी संक्षिप्त बनाउने पक्षमा छन्। तर प्रचण्ड नेपाल समूह पार्टी र सरकारको कामको विस्तृत समीक्षासँगै अध्यादेश प्रकरण र एक व्यक्ति एक मुख्य जिम्मेवारी लगायतका विषय समेत उठाउने योजनामा छन्। मंगलबारको भेटमा प्रधानमन्त्री ओलीले कोरोना भाइरसको महामारी र आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुने गरी संक्षिप्त राजनीतिक प्रस्ताव तयार पार्न अध्यक्ष प्रचण्डलाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले वरिष्ठ नेता झलनाथ खनाललाई पनि भेटेर बैठकमा उठाउने मुद्दा र बैठक छोटो गराउने बारे परामर्श गरेका छन्। त्यस्तै प्रचण्डले वरिष्ठ नेता नेपालसँग पनि छलफल गरेका छन्। प्रचण्डसँगको भेटमा प्रधानमन्त्री ओलीले कतिपय जिम्मेवारी हेरफेर लगायतका विषयलाई अहिले प्रतिवेदनमा समेटेर एजेन्डा बनाउन नसकिने, त्यसका थप छलफल र अनौपचारिक क्रियाकारी गर्नुपर्ने भएकाले बरु स्थायी समिति बैठक नै सार्न सकिने विकल्प समेत प्रस्तुत गरेका छन्। तर प्रचण्ड र नेपाल समूहका स्थायी सदस्यहरू जसरी पनि बैठक बस्न पक्षमा छन्। बैठक छोटो बनाउने प्रधानमन्त्रीको प्रस्तावपछि स्थायी समितिका 20 सदस्यले मंगलबार भेला गरेर बैठकमा सम्पूर्ण विषयमा छलफल गर्नुपर्ने रणनीति बनाएका छन्। उनीहरूले आफूहरूले पत्र लेखेर बोलाएको बैठक भएकाले त्यसै अनुसार एजेन्डा बनाएर छलफल गर्नुपर्ने माग दोहोऱ्याएका छन्। सरकार र पार्टी सञ्चालनका समग्र समीक्षा हुने गरी प्रतिवेदन नआउने सङ्केत पाएपछि स्थायी समितिको बैठक माग गर्ने सदस्यले मंगलबार ललितपुरको एक रेस्टुरेन्टमा झण्डै 5 घण्टा छलफल गरेका थिए। भेलाले मुख्य गरी राजनीतिक विषयमा साझा धारणासहित बैठकमा एकीकृत रूपमा प्रस्तुत हुने सहमति समेत गरेको छ। भेलामा बैठक माग गर्ने देव गुरुङ बाहेक 19 नेता सहभागी थिए। प्रधानमन्त्रीले आलोचना हुन्छ भनेर संक्षिप्त बैठक राख्ने चाहना राख्नु भएको होला, तर हामी यसअघि लिखित रूपमा प्रस्तुत गरेको विषयमा स्थायी कमिटीमा विस्तृत र गम्भीरतापूर्वक छलफल गरेर सहमति र निकास खोज्नुपर्छ भन्ने पक्षमा छौँ, स्थायी समिति सदस्य रघुजी पन्तले भने। 20 जना सबैका कुरा राख्ने आफ्नो शैली छन्, विषय र एजेन्डाहरू बुझ्ने आफ्नै तरिका छन्। कतिपय आधारभूत कुरामा हाम्रो विचार पनि साझा हुन सक्छ। बैठक माग्ने साथीहरू सबै मुख्य राजनीतिक विषयमा एउटै धारणासहित प्रस्तुत हुनेछौँ। उनले राजनीतिक प्रतिवेदनले आफूहरूले राख्दै आएको विषय नसमेटे खुलस्त रूपमा मत राख्ने तयारी भइरहेको समेत जानकारी दिएका छन्। प्रतिवेदनमा समेटिएर आए धेरै राम्रो, नत्र हामी आफ्ना भनाइ खुलस्त राख्छौँ। हामीले कुनै स्थायी गुट बनाएका होइनौँ, बैठक माग्न अधिकार मात्र प्रयोग गरेका हौँ, पन्तले भने। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर स्थायी समिति सदस्यहरू भने मुलुकको ध्यान कोरोना नीति तथा कार्यक्रम र बजेटतर्फ भएको केन्द्रित भइरहेका बेला सरकारको कमजोरी खोतल्न वा नेतृत्वको विकल्प खोज्ने कुरा जनमतकै अपमान हुने बुझाइमा रहेका छन्। अहिले कसैको त्यस्तो विचार हुँदैमा वा मेरो विचार हुँदैमा प्रमुख गर्ने उपयुक्त बेला होइन। त्यसरी सोच्नु कम्युनिस्ट आन्दोलनको अहितमा हुन्छ। त्यसरी सोच्ने कुराले कसको भलो गर्छ? भोलि जनताका बीचमा म कम्युनिस्ट नेता हुँ भनेर को टिक्न सक्छ? स्थायी समिति सदस्य सत्यनारायण मण्डलले भने। स्थायी समितिका अर्का सदस्य देवेन्द्र पौडेलले पार्टीलाई एकताबद्ध बनाएर अघि लैजाने सन्दर्भमा बैठक माग गर्ने 20 नेताका बीचमा मात्र नभएर प्रधानमन्त्री पक्षधर नेताहरूसँग समेत अनौपचारिक छलफल चलिरहेको बताएका छन्। कसरी जाने, पार्टीलाई कसरी एकताबद्ध बनाउने विषयमा सबै नेताहरूसँग भेटघाट भएको छ। प्रधानमन्त्री निकटका नेताहरूसँग पनि कुराकानी भएको छ। पौडेलले भने एकता तलामाथि हुन नदिनुहुन्न भन्नेमा सबैको एकमत छ। गल्तीलाई महसुस गर्नु पर्यो। कार्य विभाजन, सरकारको काम, अध्यादेश प्रकरण सहितका विषयमा समीक्षा गरेर जानुपर्छ भन्ने कुराकानी भइरहेको छ। उनले पनि राजनीतिक प्रतिवेदनले विषय नसमेटे खुलस्त ढङ्गले नै कुरा उठाउने समेत बताएका छन्। राजनीतिक दल तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेशका कारण पार्टी विभाजनको मनोविज्ञान सिर्जना भएको भन्दै स्थायी समितिका 20 जना सदस्यले 10 वैशाखमा तत्काल स्थायी समिति बैठक बोलाउन माग गरेका थिए। उनीहरूको दबावपछि 20 वैशाखमा बसेको सचिवालय बैठकले 25 वैशाखमा बैठक बोलाउने निर्णय गरेको थियो। बैठकमा पेश तयका लागि सचिवालय बैठक बुधबार बस्दैछ। नेकपा वरिष्ठ नेता झलनाथ खनालले पार्टीलाई निर्णयलाई सर्वोपरि मानेर सरकार र पार्टी चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रधानमन्त्री निवाससँगै प्रधानमन्त्रीको भेटमा वरिष्ठ नेता खनालले त्यस्तो आग्रह गरेको उनका स्वकीय सचिव कृष्ण भट्टराईले जानकारी दिए। प्रधानमन्त्री ओलीले भने अहिले मुलुक अप्ठ्यारो स्थितिमा रहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा वरिष्ठ नेताको हैसियतमा सन्तुलन र समन्वयकारी भूमिका खेल्न खनाललाई आग्रह गरेका थिए। पार्टीभित्र अध्यक्ष प्रचण्डसँग प्राय नियमित तथा अर्का अध्यक्ष वरिष्ठ नेता माधव कुमार नेपालसँग बढी परामर्श गर्दै आए पनि प्रधानमन्त्री ओलीले खनालसँग भने करिब महिनापछि छुट्टै भेटवार्ता गरेका हुन्। पार्टीलाई एकताबद्ध बनाउने विषयमा मेरो साथ र सहयोग हुन्छ, तर पार्टीले जे निर्णय गर्छ, जस्तो निर्णय दिन्छ त्यसलाई सर्वोपरि मानेर तपाईँ चल्नुहोस्, खनालको भनाई उद्धृत गर्दै भट्टराईले भने। पार्टीले नै तपाईँलाई प्रधानमन्त्री बनाएकोले दायाँ बायाँ नगरी तपाईँले नै पार्टी निर्णय कार्यान्वयन गर्नुपर्छ। त्यसैले स्थायी समितिले गरेको निर्णय मानेर सरकारलाई पनि विधि प्रक्रिया अनुसार चलाउनुपर्छ र कमजोरी पनि स्वीकार गर्नुपर्छ, खनालले ओलीलाई सुझाव दिएका छन्।